यसमा चाहिँ के छ हौ फुपू?
हात चाहिँ नहालिहाल्नु नि तपाईँ।
केही छैन हौ यो त,
सानामा त मिठो मिठो कुराउनी सुराउनी ल्याउँथ्यौ, महसुवा ल्याउँथ्यौ, बा छ कि भनेर यसो आश गरेको नि।
केही छैन।
यति बुढी भयो कि फुपूले कहाँ के ल्याउनुहुन्छ अब?
तँ पनि नगराई झोलाको लागि अगाडि बढिरहेछस्।
बढेन अब यहाँ फुपूलाई कति माया गर्छु होइन फुपू?
अँ, बरु यसले चाहिँ राम्रो गर्दैछ।
फुपूलाई बोकेर ल्याइरहेको छु मैले।
अनि भुइँची सुइची पनि बेचेको अरे, अलिअलि पैसा पनि लिएर आयो फुपू।
उता यसलाई नानी यो अलि ठिक छैन कि क्या हो?
ठिक छैन यो मान्छे, ठिक हुनुहुन्न लु।
यो अलिक लामो हात गर्छ जस्तो लाग्यो मलाई।
गर्छु होला म।
तेरो घर कहाँ छ? म आइहाल्छु नि बिस्तारी।
तिमी देख्दिनौ क्या, आँखा देख्दिनौ, अब लिएर जानुपर्छ फेरि। कहाँ लड्छौ बाटोमा, डाँडा मुनि छ घर।
यसले झोलाकै लागि उयो गरेको हो फुपू।
खोइ के हो के हो, मलाई पनि त्यस्तै त्यस्तै लाग्यो।
जानु तपाईँ अब
त्यत्रो डाँडा चढ्नुपर्छ अनि कसरी सक्छ नि बुढी मान्छे?
झोलै छोडेर जानु है फुपू, त्यस्तो भन्नु।
झोला त म छोड्दिनँ, मेरै यहाँ के के छन्।
फुपू यहीँ बस्ने अरे, झोला पनि यहीँ राख्ने अरे, नलाने अरे उता।
के तिमी नजाने?